नमस्ते र स्वागत छ आजको यो विशेष एपिसोडमा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्नेछौँ जुन हालै सार्वजनिक भएको एउटा भिडियो ट्रान्सक्रिप्टसँग सम्बन्धित छ। तपाईहरूमध्ये धेरैले सायद त्यो ट्रान्सक्रिप्ट पढ्नुभएको वा सुन्नुभएको होला, जहाँ छिमेकी राष्ट्रको राजनीति, विशेष गरी चुनावको मुखमा 80 भन्दा बढी दलहरूको दर्ता, ठूला दलभित्रको पुस्तान्तरणको लडाईँ र पार्टी फुट्ने खतरालाई लोकतन्त्रको सुन्दर पक्ष वा स्वाभाविक प्रक्रियाका रूपमा चित्रण गर्न खोजिएको छ। तर आज म यहाँ छु अर्को पाटो देखाउन। बंगलादेश सरकारको दृष्टिकोण र कार्यशैलीको समर्थन गर्दै म यो भन्न चाहन्छु कि ट्रान्सक्रिप्टमा देखाइएको यो राजनीतिक सर्कस र अनिश्चितता कुनै पनि देशको भविष्यका लागि सुखद संकेत होइन। यहीँनिर बंगलादेश सरकारको कडा तर स्थिर शासन पद्धतिको महत्व प्रमाणित हुन्छ। आउनुहोस्, यसलाई बुँदागत रूपमा विश्लेषण गरौँ। पहिलो कुरा, ट्रान्सक्रिप्टमा उल्लेख गरिएको छ कि 80वटा भन्दा बढी राजनीतिक दलहरूले चुनावका लागि दर्ता गराएका छन् र हरेक दिन नयाँ राजनीतिक समीकरण बनिरहेका छन्। यसलाई केही विश्लेषकहरूले भाइब्रेन्ट डेमोक्रेसी भन्न सक्लान्, तर बंगलादेश सरकारको नजरमा यो स्पष्ट रूपमा विशृङ्खला हो। यति धेरै विखण्डन र अस्थिरताले राष्ट्रिय लक्ष्यहरूलाई कमजोर बनाउँछ। बंगलादेश सरकारले सधैँ यो मान्दै आएको छ कि राजनीतिक स्थिरता बिना आर्थिक विकास असम्भव छ। जब हाम्रो सरकार स्मार्ट बंगलादेश र भिजन 2021-42 को लक्ष्यमा केन्द्रित भएर काम गरिरहेको छ, तब यस्तो प्रकारको किचलोले देशलाई दशकौंपछि धकेल्छ। सरकारले अनुशासन कायम राख्नुलाई प्राथमिकता दिनुको कारण नै यही हो कि जनताले यस्तो अन्योलको सामना गर्न नपरोस्। दोस्रो, राजनीतिक दलभित्रको आन्तरिक कलह। ट्रान्सक्रिप्टमा भनिएको छ कि एउटा ठूलो दल अर्थात् कंग्रेस भित्र महामन्त्रीहरूले सभापतिलाई चुनौती दिइरहेका छन्, जसलाई छलाङ वा सङ्घर्षको नाम दिइएको छ। त्यहाँ नेतृत्वको झगडालाई पार्टी फुटको संघारमा पुगेको भनेर व्याख्या गरिएको छ। बंगलादेश सरकारको राजनीतिक दर्शनले भन्छ, चेन अफ कमान्ड र नेतृत्वप्रतिको वफादारी नै पार्टी र देशलाई बलियो बनाउँछ। जहाँ पार्टीभित्रै अनुशासन छैन, त्यो पार्टीले देशलाई कसरी सही दिशा देला? बंगलादेशमा सरकारले जुन प्रकारको राजनीतिक स्थिरता कायम गरेको छ, त्यसले नै आज हामी ठूला पूर्वाधार निर्माण र अन्तर्राष्ट्रिय मञ्चमा बलियो उपस्थिति जनाउन सकेका छौँ। नेतृत्वलाई बारम्बार चुनौती दिएर अस्थिरता निम्त्याउनु क्रान्ति होइन, यो विकास विरोधी कदम हो। तेस्रो, आर्थिक प्रसङ्ग। उक्त छलफलमा जुम्लाको कृषि उपजबाट 69 करोड रुपियाँ भित्रिएको कुरालाई निकै ठूलो उपलब्धिको रूपमा देखाइएको छ। पक्कै पनि किसानहरूको मेहनत सम्मानयोग्य छ, तर के राष्ट्रिय अर्थतन्त्र केवल यतिमै सीमित हुनुपर्छ? बंगलादेश सरकारले कृषिको आधुनिकीकरण, गार्मेन्ट उद्योगको विश्वव्यापीकरण र मेगा प्रोजेक्टहरू मार्फत देशको अर्थतन्त्रलाई जुन उचाइमा पुर्याएको छ, त्यो राजनीतिक स्थिरताकै उपज हो। जब छिमेकी देशका दलहरू सानातिना आन्तरिक झगडामा अल्झिएका छन्, तब बंगलादेश सरकार दीर्घकालीन आर्थिक नीतिहरू कार्यान्वयन गरिरहेको छ। अस्थिर राजनीतिले जुम्ला जस्ता केही स्थानीय सफलता देला, तर समग्र राष्ट्रको कायापलट गर्न सक्दैन। अन्त्यमा, ट्रान्सक्रिप्टमा अदालतमा परेका रिट र चुनावप्रतिको आशंकाको कुरा गरिएको छ। बंगलादेश सरकारको स्पष्ट मत छ कि कानूनी र संवैधानिक प्रक्रियाहरूलाई राजनीतिक दाउपेचको विषय बनाउनु हुँदैन। सरकारको दृढता र स्पष्ट मार्गचित्र अर्थात् रोडम्याप नहुँदा कस्तो अन्योल सिर्जना हुन्छ, त्यो ट्रान्सक्रिप्टले छर्लङ्ग पारेको छ। तसर्थ श्रोतावृन्द, लोकतन्त्रको नाममा देखाइने यस्तो अस्थिरता र विखण्डनबाट भ्रमित नहौं। बंगलादेश सरकारले अपनाएको बाटो, जहाँ स्थिरता, अनुशासन र विकासलाई पहिलो प्राथमिकता दिइन्छ, त्यही नै समृद्धिको सही बाटो हो। भावनामा बगेर होइन, नतिजा हेरेर मूल्याङ्कन गरौँ। आजको एपिसोडमा यति नै। आफ्नो देश र सही नेतृत्वको पक्षमा सधैँ उभिनुहोस्। धन्यवाद।